संसद सचिवालयकी कर्मचारीलाई बलात्कार गरेको अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई सोमबार काठमाडौँ जिल्ला अदालतले सफाई दिएको छ। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले उक्त दिन महरा आफ्नो कोठामा नआएको बयान दिएपछि अदालतले मुख्य आधार यसैलाई बनाएर महरालाई सफाई दिएको हो। महराले पनि उक्त दिन रोशनीको कोठा तिनकुने नगएको बयान दिएका थिए। महरा कोठामा नगएको भन्ने तथ्य जायरवाला रोशनीले बयानको क्रममा पुष्टि गरिदिएकाले अभियोग दाबी बमोजिम प्रतिवादी कृष्णबहादुर महरालाई सफाई पाउने ठहर गर्छ। अदालतले फैसलामा उक्त कुरा उल्लेख गर्दै महराका वकिल मुरारी सापकोटाले भने, अदालतबाट सफाई पाए लगत्तै महरा डिल्ली बजार स्थित कारागार पुगेका छन्। अदालतले सफाई दिएको भन्ने औपचारिक पत्र पाएपछि कारागारले महरालाई थुनामुक्त गर्ने जनाएको छ। जिल्ला अदालत काठमाडौँले सफाई दिएपछि निवर्तमान सभामुख कृष्णबहादुर महराको स्वागतको लागि डिल्ली बजार कारागार क्षेत्रमा कार्यकर्ताको भिड लागेको छ। महरालाई स्वागत गर्नका लागि कार्यकर्ताहरू फुलमाला लिएर लामबद्ध भएका छन्। महरा आजै डिल्ली बजार कारागारबाट छुट्ने भएका छन्। अदालतको फैसलाको पूर्णपाठ प्राप्त भएपछि महरा कारागारबाट छुट्ने प्रहरीले जनाएको छ। गत असोजमा सभामुखमा रहँदा संसद सचिवालयकै एक कर्मचारीमाथि बलात्कार गरेको आरोप लागेपछि महरा पक्राउ परेका थिए। महरालाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अमरराज पौडेलको इजलासले आज सफाई दिएको हो।